हामीलाई थाहा थियो कि यो सरकारका उद्देश्यहरू स्पष्ट रूपमा हामीलाई थाहा थियो, त्यसका श्रृङ्खलाहरू देखिन थालेका छ। सबभन्दा पहिलो श्रृङ्खला सरकार गठन पश्चात मन्त्रीमण्डल बन्दा नै देखिया थियो। अनुसन्धानका घेरा वरिपरि रहेकाहरूलाई र अनुसन्धान गरिनुपर्नेहरूलाई मन्त्री दिएर पुरस्कृत गरियो। यो पहिलो श्रृङ्खला भयो। दोस्रो श्रृङ्खला प्रादेशिक मन्त्रीहरू बनाउँदाखेरि देखिया छ गुन्डा नाइकेहरू, जेल पुगेकाहरू, अपहरण, फिरौती, ज्यान मार्ने धम्की, मानव बेचबिखन, हात हतियारसँग सम्बन्धित मुद्दा खेपेकाहरूलाई प्रादेशिक मन्त्री बनाइयो। यो दोस्रो
मान्य सदस्य, आकस्मिक विषयमाथि केन्द्रित रहनुहोस्। तपाईँ जे बोल्दै हुनुहुन्छ यो मेरो विचारमा आकस्मिक विषय होइन।
आउँदैछु।
त्यस कारणले गर्दा हाम्रो आकस्मिक समस्याहरूमाथि केन्द्रित भएर बोल्ने गरौँ।
सभामुख महोदय, मैले भूमिका सहित राख्न खोजेको हो। यो दोस्रो श्रृङ्खला भयो। तेस्रो श्रृङ्खला छ सभामुख महोदय। तेस्रो श्रृङ्खला भनेको एक अब्बल राष्ट्रसेवक कर्मचारीलाई, डीआईजी मनोज केसीलाई कसरी सरुवा गरियो? शपथ विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो। किन? के का लागि? के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ, त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ। काङ्ग्रेसका महामन्त्रीज्यूले असार 10 गते एउटा पोस्ट गर्नुभएको थियो इन्सपेक्टर सरुवाका विषयमा गलत भाष्य साबित गर्नका लागि। म आग्रह गर्न चाहन्छु काङ्ग्रेसका एक महामन्त्रीज्यूलाई, मनोज केसीको डीआईजी मनोज केसीको सरुवाको बारेमा तपाईँ बोल्न सक्नुहुन्छ यो सदनमा? सक्नुहुन्न। सम्माननीय सभामुख महोदय, यसरी हामीले जनआवाजहरू कुरीति र व्यथितिका बीचमा यहाँ सदनमा, गरिमामय सदनमा आवाजहरू राखिरहँदा नाति नातिनाको संज्ञा दिइन्छ। हो, नाति नातिना नै हो। डिठा साहेबहरू, काजी साहेबहरू, अनि यी काजी साहेब र डिठा साहेबहरूका यी रवैयाहरूलाई खबरदारी गर्ने अब्बल पढे लेखेका सक्षम नाति नातिना हो, सक्षम नाति नातिना हो। नाति नातिना ती नाति नातिना होइनौ जो मन परेको छोरालाई भनेको जति अपुताली धन खुवाएर ती छोराबाट जन्मिएका पुलपुल्लेका नाति नातिना चाहिँ हामी होइनौँ। सम्माननीय सभामुख महोदय, यही बीचमा गत शुक्रबार मौद्रिक नीति आएको छ। मौद्रिक नीति आउँदै गर्दा म 78 सालको साउनको मौद्रिक नीति स्मरण गराउन चाहन्छु।
मान्य सदस्य किन उभिनु भएको छ? एकैछिन तपाईँ रोक्नुहोस्। पहिला विषय के हो? तपाईँ के नियम आपत्ति हो?
नियम आपत्ति हो सम्माननीयज्यू।
कुन नियम अन्तर्गत के आपत्ति हो? कुन नियमावली हो?
यो नियम 20 मा रहेर म चाहिँ सम्माननीय सभामुख महोदय, यो सम्मानित सदन हो। यो सम्मानित सदनमा बोलिने अभिव्यक्ति आम नेपाली नागरिकले सुनिरहेका हुन्छन्। हामीलाई आवेशमा आएर, उत्तेजनामा आएर कसैलाई भन्नका लागि त्यसरी भन्न मिल्ने हुँदैन होला। त्यसैले अपुताली भन्ने शब्द,
कुन शब्द?
कुन शब्द?
अपुताली भन्ने शब्द के भन्न खोजिएको, कसलाई भन्न खोजिएको, यस्ता आपत्तिजनक शब्दहरू यो सदनमा जग हँसाउने गरी, जनता हँसाउने गरी नबोलिदिन आग्रह गर्दै यो अभिव्यक्ति यो उसबाट हटाउनको लागि आग्रह गर्दछु। धन्यवाद।
सन्देश आफ्नो कुरा संक्षिप्तमा राख्नुहोस्। तपाईँको निर्धारित समय करिब सिद्धिएको छ।
सम्माननीय सभामुख महोदय, गत 78 सालको साउन 29 गते मौद्रिक नीति आएको थियो। त्यो मौद्रिक नीति आउँदै गर्दाखेरि निजी क्षेत्रहरूलाई अङ्कुश लगाउने क्रूर खालको मौद्रिक नीति आयो। यसका विरुद्धमा निजी क्षेत्रले सशक्त आवाजहरू उठायो। नेपालको पुँजी बजार क्षेत्रबाट त आन्दोलन नै भयो। यही बीचमा गरिमामय सदनमा पटक पटक मौद्रिक नीतिका समीक्षाहरू आउनै लाग्दाखेरि यी पोलिसीहरू खराब छन्, यी पोलिसीहरू खुकुलो बनाइनुपर्छ, पटक पटक गरिमामय सदनमा मैले आवाज उठाएँ। अस्ति शुक्रबार आएको मौद्रिक नीति निजी क्षेत्रलाई उत्साह प्रदान गर्ने नै छ, तर यही बीचमा अर्थमन्त्री, पूर्व अर्थमन्त्री यही गठबन्धनमा दाहिनेपट्टि हुनुहुन्छ, उहाँलाई म प्रश्न गर्न चाहन्छु, तपाईँ अर्थमन्त्री बनिरहँदाखेरि एउटा नियामक राष्ट्र ब्याङ्कले जति सहकार्य गर्नुपर्थ्यो अर्थ मन्त्रालयमा के गरेको थियो? आज नियामकहरूको चाबी कहाँ हुँदो रहेछ, कसरी राखिँदो रहेछ र आफूलाई पाएक पर्दा कसरी खोलिँदो रहेछ, गत शुक्रबारको मौद्रिक नीतिले स्पष्ट पारेको छ। यो बीचमा यो बीचमा लाखौं लाख पुँजी बजारका लगानीकर्ताहरूको सम्पत्ति मार्जिन ल्यान्डिङ बुझाउन नसक्दा लिलामीमा गएको छ। खरबौं 14 खरबको क्षति छ। त्यही पोलिसी करेक्सन गरिदिनुहोस्, यो पोलिसी गलत छ। पटक पटक सदनमा र सडकमा आवाज उठ्दा ती पोलिसीहरू करेक्सन भएन। म खबरदारी गर्न चाहन्छु, राज्यका नियामक निकायहरूमा जुन किसिमको हस्तक्षेप र प्रभाव विगतको शैली छ, यो शैलीको म खबरदारी गर्न चाहन्छु।
मान्य सदस्य सिध्याउनुहोस्।
आगामी दिन राष्ट्र ब्याङ्कले स्थायी पोलिसी, अर्थतन्त्रका तत्त क्षेत्रहरूका लागि स्थायी पोलिसी अवलम्बन गरोस्, राजनीति प्रभावमा नपरोस्। धन्यवाद।
देशभर बाढी पहिरो, बस दुर्घटना र हवाई दुर्घटनाबाट ज्यान गुमाएका सबैप्रति मेरो पार्टीको तर्फबाट र मेरो तर्फबाट समेत हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। म विशेष गरेर आज सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि भर्खरै भएको सौर्य एयरलाइन्स दुर्घटनाको विषयमा केही गम्भीर प्रश्नहरू यो दुर्घटनाबाट उठेका छन्। यो सौर्य एयरलाइन्सले जो सी चेक गराउनु पर्ने थियो, त्यो पोखरा नै लानुपर्ने अथवा पोखरामै गराउनु पर्ने, काठमाडौँमा हुन नपर्ने अथवा काठमाडौँमा हुन नसक्ने केही कारण थियो कि थिएन, अथवा काठमाडौँमा त्यो हुन सक्ने हो कि होइन? Nepal Airlines, Buddha Air, Yeti Air र नेपाल आर्मीको ह्याङ्गरमा यो सी चेक गराउने सुविधा लिन सकिन्थ्यो कि सकिँदैन थियो र त्यहाँ प्रयत्न गरियो कि गरिएन? यसतर्फ नियामक निकाय, मन्त्रालय अथवा सम्बन्धित सबैको चाहिँ ध्यान जान जरुरी छ र यसतर्फ खोजी हुन जरुरी छ भन्ने म ठान्दछु। यो सँगसँगै त्यति ठुलो सङ्ख्यामा कर्मचारीहरू जानुपर्ने र त्यसमाथि पनि गैर प्राविधिकहरू जानुपर्ने, त्यो उडान अनुमति दिनुभन्दा अगाडि को को जाँदैछन् र कति जाँदैछन् भन्ने हेर्ने कुनै निकाय छ कि छैन, हेर्नु पर्दथ्यो कि पर्दैन थियो र असम्बन्धित मानिसहरू किन गए भन्ने कुरा बाहिर उठिराखेको छ। यो सबै घटनाक्रमहरूलाई हेर्दाखेरि जो नियामक निकाय छ उसको लापरवाही त देखिन्छ नै, तर यो सौर्य एयरलाइन्स दुर्घटनामा मात्र होइन, भर्खरै एउटा समाचार आएको छ सभामुख महोदय, गत माघमा भनेको अघिल्लो सालको माघ महिनामा जब हामीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आयो भनेर भन्यौँ अथवा चाहिँ नि क्यानले त्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अब अन्तर्राष्ट्रिय उडान सुरु भयो अथवा उडान सुरु भयो भनेर घोषणा गरियो, उद्घाटन गरियो, त्यो बेलासम्म अथवा त्यो समय त्यो पोखरा विमानस्थल जहाजहरू उडानको लागि उपयुक्त थिएन भन्ने तथ्य आइसकेको छ। त्यहाँ जडान हुनुपर्ने सबै प्रविधिहरू जडान भइसकेको थिएन। त्यहाँ आइएफआर र भिएफआर जुन दुई तरिकाबाट जहाज उडान हुन्छ त्यसमा त्यो प्रविधि चाहिँ नि प्रकाशित भइसकेको थिएन र जसका कारण यति एयरलाइन्सको दुर्घटना भयो भन्ने सम्म समाचारहरू बाहिर आइराखेको हुनाले सम्बन्धित निकायले यस विषयमा व्यापक छानबिन गर्नुपर्छ। किनभने यात्राका साधनहरूमध्ये हवाई उडानलाई सबभन्दा सुरक्षित साधन र माध्यमको रूपमा उपयोग गरिन्छ, तर हाम्रो देशको सन्दर्भलाई हेर्ने हो भने अत्यन्तै असुरक्षित, अत्यन्तै भयावह माध्यमको रूपमा अहिले यो चित्रित हुन थालेको छ। त्यसकारण यसलाई सुरक्षित बनाउन, व्यवस्थित बनाउन हामी सबैको ध्यान जान जरुरी छ र म सरकारको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। यसपालि पनि अहिले भर्खरै जुन छानबिन आयोग गठन भएको छ त्यसमा गम्भीर त्रुटि भएको छ भन्ने कुराहरू बाहिर आइराखेको छ। यसलाई सरकारले सुनेर छाड्नुहुन्न र म मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु, यो सुनेर छाड्ने विषय होइन कि त्यो सौर्य विमान पोखराको लागि उड्नको लागि उपयुक्त थियो कि थिएन भन्ने कुरा जाँच गर्ने र अनुमति दिने सुरक्षा प्रमुख जो चाहिँ अनुसन्धानको सबभन्दा पहिलो दायरामा आउँछन्, उनका भिनाजुलाई चाहिँ अहिले यो छानबिन आयोगको प्रमुख बनाइएको छ भन्ने कुरा बाहिर आइराखेको छ। भनेपछि कुन प्रकारको छानबिन हुन्छ होला र एउटै मान्छेलाई पटक पटक यस प्रकारको छानबिनको जिम्मेवारी किन दिइँदैछ भन्ने कुरा तर्फ पनि मन्त्रालयको ध्यान जान जरुरी छ र म मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
पूर्ववक्ता मान्यज्यूले भन्नुभएको सन्दर्भसँगै जोडेर मैले मेरा विषयहरू राख्ने अनुमति चाहन्छु। 2081 साल 4 महिना 10 गते हामीले समृद्धिको परिकल्पना पर्यटन क्षेत्र मार्फत गर्छौँ भनेर परिकल्पना गरिरहेको योजना बनाइरहेका बेलामा अर्को एउटा दुःखद दुर्घटना हामीमाझ भएको छ। हवाई यात्रा गर्ने तयारीमा रहनुभएका प्राविधिक टिमसहितको एउटा ठुलो टोली दुर्घटनामा परेको छ। दिवंगत हुनुभएका 18 जनाप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टी नेकपा एमालेको तर्फबाट र उक्त हवाई यात्रामा क्याप्टनको रूपमा रहनुभएका क्याप्टेन उपचाररत हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र हामीले पटक पटक तथ्याङ्क पूर्ववक्ता मान्यज्यूले भनिसक्नुभयो, मैले दोहोऱ्याउन चाहन्न, तर हामीसँग भएका हवाई दुर्घटना होस् या सडक दुर्घटनाका विषयमा विशेष ध्यानाकर्षण गर्न हुन जरुरी छ, सरकारले विशेष ध्यान दिन जरुरी छ। आज यात्रालाई लिएर हामीले जुन गन्तव्यलाई मृत्युको बाटो हो कि भनेर परिकल्पना गर्नुपर्ने परिस्थिति निर्माण भएको छ, यो असाध्यै दुःखद पक्ष छ। आज पर्यटकको अथाह सम्भावना भएको हाम्रो देश, तर इयुको ब्ल्याक लिस्टेड खोल्ने पहल कदमी हामीले समितिका तर्फबाट, मन्त्रालयका तर्फबाट गर्दै गर्दा फेरि अर्को दुर्घटना हवाई मार्गबाट 2 मिनट पनि उड्न नपाउँदै, 1 मिनट पनि उड्न नपाउँदै भएको दुःखद घटनाले हामीलाई विक्षिप्त मात्रै बनाएको छैन, ठुलो क्षति पनि हामीले बेहोरेका छौँ। त्यसकारण यो क्षेत्रसँग सम्बन्धित सबै सरोकारवालाहरूलाई यो विषयमा विशेष ध्यानाकर्षण गराउन, यो क्षेत्रसँग, यो निकायसँगका सम्बन्धित व्यक्तिहरूलाई खबरदारी गर्न र नियमन र अनुगमनलाई विशेष प्रभावकारी बनाउनका लागि नीतिगत रूपमा नै विशेष ध्यानाकर्षण गराउन जरुरी छ भन्ने कुराको अनुभूति भएको छ। म सभामुखज्यू मार्फत फेरि मन्त्रालय र सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। साथसाथै उक्त जहाजमा आज हामीसँग भाग्यवश पाइलट जीवित हुनुहुन्छ, उहाँले पनि धेरै कुरा भन्नुहोला। विगतका दुर्घटनाहरूमा ब्ल्याक बक्स पनि पत्ता नलाग्ने, नभेटिने स्थिति पनि हुन्थ्यो, यो पटक त्यो पनि सुरक्षित छ। त्यहाँ भएको पाइलटहरूलाई कति ट्रेनिङ दिएको थियो, इन्जिनियरहरू कति दक्ष थिए, कति ट्रेनिङ प्राप्त थिए, नियमित रूपमा ट्रेनिङ गर्नुपर्ने जुन चाहिँ अब व्यवस्था छ त्यो भएको थियो कि थिएन, लगबुकमा भए अनुसारको अपडेटहरू चाहिँ प्रोपर रूपमा मेन्टेन भएको थियो कि थिएन भन्ने कुरामा विशेष ध्यान दिन जरुरी छ। हामीले सुने अनुसार, म आफै त्यो विषयको विज्ञ होइन, तर हामीले खोजी गरे अनुसार, सुने अनुसार त्यसको चाहिँ नियमित मेन्टेनेन्स गर्ने कुराको लगबुक हुन्छ र त्यो लगबुक अनुसार मेन्टेन भएको थिएन कि भन्ने आशंका विज्ञहरूले गर्नुभएको छ। हुन त समिति बनेको छ, तर सरकारले पनि यो विषयमा ध्यान दिन जरुरी छ। अर्को, यसलाई नियमन गर्ने प्राधिकरण छ, प्राधिकरणका पनि केही व्यवस्था भयो कि भन्ने अनुमान हामीले गर्न सक्छौँ। आज अनुमानका आधारमा मैले उहाँहरूलाई किटानीका साथ आरोप लाउन खोजेको होइन, तर पटक पटकका घटनाक्रम र घटनाक्रमसँग जोडिएका हाम्रा योबाट उन्मुक्ति पाउने एउटा राम्रो उपाय चाहिँ प्राविधिक कारण या क्याप्टनको कारण या पाइलटले भनेर उन्मुक्ति पाउने खालको जुन प्रचलन छ, यो दुर्घटनाले यो कुरालाई अन्त्य गर्नुपर्छ र हामीसँग देखिएका जोखिमका प्राविधिक कारणहरूलाई पनि निष्कर्षमा पुग्ने र तिनीहरूलाई निर्कलमा पुग्ने, तिनीहरूको पहिचान गर्ने र समाधानका प्रभावकारी विकल्पहरू खोज्ने गरी अगाडि बढ्नुपर्ने असाध्यै पीडादायी र यो असाध्यै आवश्यक क्षण हो भन्ने कुरा अनुरोध गर्न चाहन्छु। र उक्त हवाई दुर्घटनामा दिवंगत हुनुभएका परिवारलाई कतिपय सुनिएको छ, कतिपय चाहिँ उहाँहरूले दिवंगत हुनुभएका व्यक्तिहरूको लास बुझ्नुभयो, कतिपय परिवारले लासै बुझ्नु भएको छैन, क्षतिपूर्तिको व्यवस्था के हुन्छ भन्ने कुरा पनि सुनिएको छ। सरकारले यो विषयप्रति पनि ध्यान आकर्षण गराउन चाहन्छु। र सडक दुर्घटनामा त्रिशुलीमा दुईटा बस बेपत्ता भएको घटना पनि हामीसँग ताजा नै छ। उक्त घटनामा पनि सरकारले निर्णय गरिसकेको छ, निश्चित समय पछाडि त्यहाँ लासहरू प्राप्त नभए पनि उहाँहरूको चाहिँ सूचना, उहाँहरू के कस्तो अवस्थामा हुनुहुन्छ अथवा भेटिने हो कि होइन भन्ने कुराको सूचनाको पर्याप्तता नभए पनि सरकारले आफ्नो जवाफदेहिता र जिम्मेवारी पुरा गर्ने कुरामा तदारुकता आजसम्म क्षतिपूर्तिको व्यवस्था के हो अथवा कहिलेसम्म कुर्ने हो भन्ने कुराको कुनै पनि निष्कर्ष निर्णय सुन्नमा आएको छैन। यो विषयप्रति पनि सरकारको विशेष ध्यान आकर्षण गराउँदै दिवंगत सडक दुर्घटना, हवाई दुर्घटनामा दिवंगत हुनुभएकाहरूलाई परिवारलाई क्षतिपूर्ति दिने कुरामा सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु र पुनः एकपटक दिवंगत सबैप्रति श्रद्धाञ्जली व्यक्त गर्दै स्वास्थ्य लाभ गरिराख्नुभएका क्याप्टेनप्रति पूर्ण स्वास्थ्य लाभको कामना गरेर बिदा हुन्छु। धन्यवाद।